येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह। र फेरि आज तपाईँहरूको माझमा यसरी परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित हुनु पाउँदा एकदमै म आशिषित भएको छु। अनि साँच्चै नै प्रभुको दिनहरू अनि प्रभुले सृजनु भएको यो समयहरू कति असल छ, कति सुन्दर छन्। यो समयको निम्ति प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि हामीले विशेष गरी अहिले तपाईँहरूको माझमा प्रकाशको पुस्तकहरूबाट, प्रभुको वचनबाट हामी धेरै कुराहरू हामीले हेर्दै आएको छौँ, जुन कुराहरू म आफैले पनि सिक्ने अनि तपाईँहरूले पनि सिक्ने मौका पाउँदै हुनुहुन्छ, मलाई विश्वास छ। अनि तपाईँहरूले सुनेर आशिषित हुनुभएको छ। अनि आज चाहिँ विशेष गरी हामी प्रकाशकै पुस्तकमा छौँ। अनि प्रकाशको पुस्तकलाई हामीले केही समयदेखि हेरिरहेको थियौँ। आज पनि हामी विशेष गरी प्रकाशको पुस्तकलाई नै हामी ध्यान दिँदैछौँ। र आज चाहिँ म तपाईँहरूलाई फेरि पनि प्रकाश 4लाई हामी छोडेर 5लाई हामी हेर्नेछौँ। विशेष गरी हामी 4मा हेर्दै थियौँ युहन्नाको स्वर्गीय दर्शनहरू अनि उसलाई चाहिँ प्रभुले कस्तो कस्तो कुराहरू स्वर्गमा देखाउँदै हुनुहुन्थ्यो भन्ने कुराहरू, होइन। अनि यो चाहिँ कुनै पनि मानिसले कल्पना गरेर अनि उसले चाहिँ विभिन्न अनुभव गरेर सपनामा प्रभुले देखाउनु भएको कुराहरूलाई अनुभव गरेर यो कुराहरू उहाँले भन्नुभएको अनि लेख्नुभएको अवश्य पनि होइन। प्रत्यक्ष उहाँ प्रभुसँग भेट्नुभयो अनि यो कुराहरू दर्शनमा उहाँले देखिराख्नु भएको थियो। भविष्यमा हुने कुराहरू र हुन आउने कुराहरू उहाँले देखाउँदै हुनुहुन्थ्यो युहन्नालाई। र आज हामी विशेष गरी 5लाई आज चाहिँ हामी निरन्तरता हामी दिँदैछौँ। अब यहाँ चाहिँ विशेष गरी एउटा छाप मारिएको पुस्तकको कुराहरू हामी देख्न सकिन्छ, होइन, छाप मारिएको पुस्तक। र यसमा अब कस्तो कस्तो कुराहरू समावेश छन् अनि प्रभुले यसबाट हामीलाई के भन्न अनि के दर्शाउन चाहनु भएको हामी यो कुराहरूलाई हामी हेर्नेछौँ। तपाईँहरूले मसँग प्रकाश 5 अध्यायलाई पल्टाइदिनु होला। हामी 5 अध्यायको हामी 1 देखि 4 सम्म हामी हेर्नेछौँ। अनि मैले त्यस सिंहासनमा बस्नुहुनेको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको 7वटा छापले छाप मारिएको एउटा पुस्तक देखेँ। अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठूलो स्वरले प्रचार गरिरहेका देखेँ, यो पुस्तक खोल्न र यसको छापहरू तोड्न को योग्य छ? अनि यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा न पृथ्वीमाथि न पृथ्वीमुनि कोही थियो। अनि म खुबै रोएँ, किनकि त्यो पुस्तक खोल्न, पढ्न र त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन। अनि प्राचीनहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यो पुस्तक खोल्न र यसको 7वटा छापहरू तोड्नलाई यहुदा कुलका सिंह दाउदका जरा विजयी हुनुभएको छ। र आज विशेष गरी हामी यसलाई छलफल गर्दैछौँ र हामी यसमा जानु अगाडि हामी छोटो प्रार्थनाद्वारा हामी विशेष गरी यो खण्डलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ सुन्दर समयको निम्ति, बिहानीको निम्ति। आज फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यसरी सुन्दर समय दिनुभएको छ। तपाईँ परमेश्वरको वचनबाट सिक्न, सिकाउन अनि आशिषहरू यसबाट हामी पाउन सकौँ। प्रभु धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। छोटो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब यहाँ जब हामी छाप मारिएको पुस्तकको बारेमा अलिकति चर्चा गर्दाखेरि अब यो पुस्तक होइन, ग्रिकमा हामी बिब्लियन भनिन्छ बाइबललाई, होइन, अङ्ग्रेजीमा बाइबल, एउटा पुस्तकलाई बाइबल भनिन्छ, होइन, अनि बिब्लियन। अब यो चाहिँ एउटा स्क्रोल भनिन्छ, यसलाई चाहिँ एउटा बेरिएको मुठा, होइन, मात्रा थियो यो चाहिँ। र यो कुनै पनि एउटा हस्तलिखित थिएन। त्यो समयमा चाहिँ कस्तो थियो भने बेरिएको कागज अहिलेको जस्तो एउटा कागज नभएर यो एउटा जनावरको छालाबाट बनाएको पत्र हुने गर्थ्यो, होइन। अनि यो चाहिँ कुनै पनि कागजको थिएन, तर त्यो समयमा चाहिँ सायद अब येशू ख्रीष्टको पालोमा समयमा चाहिँ अनि विशेष गरी छालाबाट, होइन, अथवा विभिन्न जनावरहरूको छालामा चाहिँ त्यो लेख्ने गरिन्थ्यो, होइन।
अब विशेष गरी यो पुस्तकको पनि हामी उद्देश्यहरू यस ठाउँमा हामी हेर्न सकिन्छ। यो पुस्तक चाहिँ एउटा बिना उद्देश्य, बिना योजना बनाइएको थिएन अथवा लेखिएको थिएन। यो एउटा अचम्मको अनि अद्भुत पुस्तक, अनि यसमा विभिन्न अचम्मको कुराहरू, घटनाहरू समावेश भएको थियो। अब यसमा चाहिँ विशेष गरी एउटा न्याय र संसारको अन्तको बारेमा लेखिएको एउटा पुस्तक थियो हैन। संसारको अन्त कसरी हुनेछ अनि आज मानिसहरूले कस्तो खालको सङ्कष्टहरू भोग्नेछन् भन्ने कुराहरू विशेष गरी समावेश गरिएको थियो। अब जब हामी एकमा हेर्छौँ, अनि मैले त्यस सिंहासनमा बस्नुहुनेको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको सातवटा छापले छाप मारिएको एउटा पुस्तक देखेँ। अब यो चाहिँ भित्र र बाहिरपट्टि चाहिँ लेखिएको सातवटा छापले चाहिँ छाप मारेको एउटा पुस्तक हैन। यहाँ चाहिँ एउटा अनिश्चित न्याय वा पेन्डिङमा हैन, त्यो कामहरू चाहिँ गर्न बाँकी भएको देखिन्छ। त्यो कामहरूलाई चाहिँ केही समयको निम्ति बाँकी गर्नको निम्ति देखिन्छ हैन, पेन्डिङ भनौँ न हैन। बाहिरपट्टि लेखिएको सातवटा छापले छाप मारेको चाहिँ एउटा पुस्तक देखेँ हैन। अनि जब हामी दुईमा हेर्छौँ, अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले प्रचार गरिरहेका देखेँ, यो पुस्तक खोल्न र यसको छापहरू तोड्न को योग्य छ? अब यहाँ प्रश्न गर्दै हुनुहुन्छ हैन स्वर्गदूतले। यहाँ चाहिँ एउटा शक्तिशाली स्वर्गदूत देखिन्छ, सायद गेब्रियल पनि हुनसक्छ हैन, किनकि गेब्रियलको अर्थ भनेकै परमेश्वर मेरो सामर्थ्य हुन् हैन। तपाईँले जब दानियल 8:16 हेर्नुहुन्छ, त्यहाँ चाहिँ गब्रियलसँग पनि भेट भएको देख्न सकिन्छ सायद दानियलको दर्शनमा हैन। अनि विशेष गरी यो गब्रियल भनेको अर्थ नै एउटा सामर्थ्य हो। अनि यहाँ पनि एउटा दुईमा हेर्छौँ भने 5 अध्यायको 2 पदमा बलवान स्वर्गदूत भनेको छ। त्यसको मतलब सायद यो गब्रियल भन्ने शब्द नै एउटा सामर्थ्यमा हामी सीमित देख्न सकिन्छ भने सायद शक्तिशाली भन्दाखेरि सायद यो उहाँ पनि हुनसक्ला हैन। अब हामी 3मा जाउँ है त। अनि त्यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा न पृथ्वीमाथि न पृथ्वीमुनि कोही थियो। अब अचम्मको कुरा के छ भने त्यहाँ उपस्थित स्वर्गदूतहरू र सन्तहरू, अस्ति हामीले हेरेको थियौँ हैन, सायद मोशा, अब्राहमहरू जति पनि सन्तहरू थिए होला हैन, सबै त्यहाँ चाहिँ चुपचाप थिए, किनकि त्यहाँनिर स्वर्गदूतले प्रश्न गरिराख्नु भएको छ, यो छाप तोड्न र यसलाई पढ्न को योग्यको छन् खोजिरहेको छन्। तर त्यहाँ पनि कोही पनि पाइएन, किनकि उनीहरूसँग त्यो क्षमता सामर्थ्य थिएन हैन, किनकि त्यो योग्यको, त्यो खोल्न सक्ने योग्यको एकमात्र हुनुहुन्छ भन्ने कुराहरू हामी पछि हेर्नेछौँ, किनकि यो मानिसले गर्न सक्ने काम होइन यो हैन। अनि यहाँ पनि एउटा स्वर्गदूतले त्यो एउटा सामर्थ्य र बलवानलाई खोज्दै हुनुहुन्छ, को छ त खोल्नको निम्ति। तर यहाँ 3मा उहाँले चाहिँ कोही पनि पाउँदैन हैन, कोही पनि देख्नुहुन्न त्यहाँनिर खोल्न र त्यसमा हेर्न सक्ने। अब न स्वर्गमा न पृथ्वीमाथि न पृथ्वीमुनि कोही थियो हैन। 4मा अनि म खुबै रोएँ, किनकि त्यो पुस्तक खोल्न, पढ्न र त्यसमा हेर्न सक्ने कोही योग्यको पाइएन। अब यहाँ चाहिँ खुबै रुनुभएको छ युहन्ना हैन। अनि अलिकति हामीलाई फेरि प्रश्न उठ्न सक्छ, हामीलाई त्यो समयमा हामी जब उहाँसँग हुनेछौँ त्यो स्थानमा, त्यहाँ त कुनै पनि पीडाहरू, त्यहाँ रुवाईहरू हुने छैन, त्यहाँ दुःखहरू हुने छैन, त्यहाँ चिन्ता भोकहरू हुने छैन। तर युहन्ना त यहाँ किन रोइरहेको छन् हैन? एउटा प्रश्न उठ्न सक्ला सायद। अब सायद धेरै कारणहरू हुनसक्छ युहन्ना रुनुभएको हैन। सायद किन दुखित हुनुहुन्थ्यो होला उहाँ। एउटा हामी सामान्य एउटा कारणलाई हेर्दा सायद हुन पनि सक्छ, नहुन पनि सक्छ हैन। त्यहाँ कुनै पनि त्यो छापहरू खोल्न योग्य देख्नु भएन उहाँले हैन। र अर्को कुरो सायद युहन्ना एउटा यस पृथ्वीको संसारको अवस्था, मानिसहरूको अवस्थालाई देखेर सायद उहाँ दुखित पनि हुनुहुन्थ्यो कि हैन। किनकि उहाँ चाहिँ सारा संसारले मुक्ति पाउन् अनि सारा संसार, सारा जातिले चाहिँ विश्वास गरून् अनि परमेश्वर कहाँ आउन् भन्ने उहाँको उद्देश्य सायद थियो हैन। अनि उहाँ पनि यही चाहनुहुन्थ्यो कि हैन, सबै मानिसहरूले मुक्ति पाएको भए, सबै मानिसहरू प्रभुलाई पछ्याएको भए कति असल हुने थियो होला हैन। तर उनीहरूको जीवन, उनीहरूमा अब आइपर्ने त्यो घटनाहरू, त्यो सङ्कष्टहरू देखेर सायद उहाँ दुखित पनि हुनुहुन्थ्यो कि हैन। अनि अर्को कुरो, संसार चाहिँ एउटा पाप र खराबीबाट मुक्त भएको पनि सायद उहाँ देख्न चाहनुहुन्थ्यो होला यूहन्नाले हैन। अनि त्यो कुराहरूमा चाहिँ परमेश्वर चाहिँ खुसी भएको अनि प्रसन्न भएको पनि हेर्न चाहनुहुन्थ्यो। अनि सायद त्यही कारण पनि उहाँ रुँदै हुनुहुन्थ्यो कि हैन। अनि सायद इजरायल पनि बचाइएको उहाँ हेर्न चाहनुहुन्थ्यो। विभिन्न कारणहरू छन् कि यरूशलेमले चाहिँ 70 को ईसाई सम्बतमा चाहिँ यहूदीहरूले चाहिँ मसीहलाई मृत्युसम्म पुर्याउन भूमिका खेलेका थिए, होइन? किनकि यो कुरा पनि यूहन्नालाई थाहा थियो, होइन? अनि र मण्डलीहरू चाहिँ सतावटमा परिरहेको पनि उहाँले देख्नुभएको थियो अब भविष्यमा हुने कुराहरू, होइन? अनि सायद धेरै कारणहरू अनि विभिन्न रिजनहरू हुन सक्छन् युहन्ना रुनुको कारण पनि, दुखित हुनुको कारण, होइन? वास्तवमा मानिसको अवस्थाहरू देखेर उहाँ रुँदै हुनुहुन्थ्यो। अनि आज परमेश्वर पनि जब संसारलाई देख्नुभयो उहाँले, तपाईँ अनि मेरो अवस्थालाई जब उहाँले देख्नुभयो, उहाँ पनि रुनुभयो। किनकि अब मानिसहरू घमण्डले फुलिएका छन् अनि आफैलाई बुद्धिमान छु भन्ने ठान्छन्, तर वास्तवमै उनीहरूले जुन कुराहरू एउटा सत्य कुरालाई बुझ्नुपर्ने थियो, एउटा सत्य बाटोलाई उनीहरूले चिन्नुपर्ने थियो, उनीहरूले चिनेका थिएनन्। उहाँले नै बनाउनु भएको त्यो सृष्टिहरूले उहाँ आफैलाई नै घृणा गरिरहेको थिए। एउटा उदाहरणको निम्ति कुनै पनि एउटा छोरा अथवा छोरीले आफ्नो बुवालाई, आफ्नो आमालाई, आफ्नै आमा अनि बुवा जसले उसलाई जन्म दियो, यदि उसलाई घृणा गर्छ, उसलाई हेला गर्छ, होइन, अनि उसपट्टि चाहिँ पिठ्यु फर्काउँछ भने त्यो आमा र बुवाको मन कस्तो होला? आज हामी धेरै देख्न सकिन्छ। उदाहरणको निम्ति मानिसहरूले आफ्नो छोराहरूले आफ्नो बुवा आमालाई वृद्धाश्रममा लगेर छोडिदिन्छन्, होइन? उनीहरू आफ्नै काममा व्यस्तता छन् अनि आफ्नै इच्छाहरू खोजिरहेको छन्। अनि जब वृद्ध हुँदै जान्छन्, आफ्नो बुवा र आमालाई उनीहरू स्याहार्न समय दिन सक्दैनन् अनि उनीहरूले वृद्धाश्रममा लगेर छोडिदिन्छन्। अनि यो जस्तो एउटा दुःखलाग्दो कुरा, अनि यसले कतिवटा आमा अनि बुवाको मन दुखाउन सक्छ, अनि दुखाउला त, होइन? अनि त्यो आमा र बुवाको मन कति रुयो होला त्यो कुराहरू सम्झेर देखेर, होइन? आज यसरी नै तपाईँ अनि हामी पनि उहाँबाट चुनिएको जाति मात्र नभएर उहाँले चाहिँ हामीलाई किन्नुभयो आफ्नो रगतले, होइन? अनि उहाँ तपाईँ र मेरो लागि मात्र होइन, धनी व्यक्तिहरूको निम्ति, एउटा बुद्धिमान मानिसहरूको निम्ति मात्र उहाँ आउनु भएन संसारमा, तर सारा संसार, सारा जाति, सारा मानिसहरूले चाहिँ उहाँलाई विश्वास गरून्, उहाँ कहाँ आउन् अनि उहाँ मात्र एउटा सत्य बाटो हुनुहुन्छ भन्ने कुराहरू बुझुन् भन्ने त्यो उद्देश्यले उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको थियो। तर के त मानिसहरूले उहाँलाई घृणा गरे, होइन? यो आफैलाई एउटा भविष्यवक्ता ठान्छन्, होइन? किनकि हाम्रो त भविष्यवक्ता मोशा हुन्, एलिया हुन् भनिकन यहुदीहरूले कति घृणा गरे उहाँलाई, अनि अन्तिममा उहाँलाई नै क्रुसमा चढाए। यो जस्तो दुःखलाग्दो कुरो के हुनसक्छ? अनि उहाँ पनि धेरै रुनुभएको थियो त्यो कुराहरू देखेर, होइन? किनकि त्यो समयमा जब संसारमा आफ्नो पुत्रलाई येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँलाई पनि सजिलो थिएन, धेरै कठिनाइहरू थियो, होइन? उहाँ आफ्नै चेलाहरूबाट धोका खानु पर्यो, बिछोडिनु पर्यो, होइन? अनि अन्तिममा उहाँले जब क्रुसमा आफ्नो प्राणलाई दिनुभयो, उहाँले भन्नुभयो, यिनीहरूले के गरिरहेको छन् यिनीहरू जान्दैनन्। अवश्य पनि उनीहरू अबुझ थिए, आफैलाई व्यवस्थाको गुरुहरू ठान्थे, बुद्धिमान छु भन्थे, तर वास्तवमै उनीहरू मूर्ख थिए। जुन ज्ञानसम्म आउनुपर्ने थियो, जुन कुराहरू बुझ्नुपर्ने थियो, त्यो कुराहरू उनीहरूले बुझेकै थिएनन् अनि जानेकै थिएनन्। यदि उनीहरूले जानेको र बुझेको भए उनीहरूले अवश्य पनि उहाँलाई क्रुसमा चढाउने थिएन। अनि उहाँ साँच्चै नै संसारको निम्ति, संसारको अवस्था देखेर, मानिसहरूको अवस्था देखेर उहाँ रुनुहुन्छ। आज मानिसहरू, मेरा छोरा अनि छोरीहरू कहिले म कहाँ फर्केलान्, आफ्नो पापबाट पश्चाताप गर्लान् र म कहाँ आउलान् भनिकन उहाँ सधैँ त्यो समयहरू हामीलाई दिइराख्नु भएको छ। फर्किने समयहरू उहाँले दिँदै हुनुहुन्छ। अनि तपाईँ अनि हाम्रो अवस्था देखेर उहाँ सधैँ रुनुहुन्छ। जसरी यूहन्ना पनि खुबै रुनुभएको थियो स्वर्गमा, होइन? किनकि सायद मानिसहरूको त्यो अवस्थाहरू देखिराख्नु भएको थियो। उनीहरूले डरलाग्दो कुराहरू भोग्नेछन्। यदि उनीहरू प्रभुमा आएको भए, उहाँलाई विश्वास गरेको भए, उहाँलाई पछ्याएको भए आज यिनीहरूले साँच्चै नै एउटा आनन्दमा प्रवेश गर्न पाउने थिए। तर दुःखलाग्दो कुरो मानिसको अवस्थाहरू, संसारमा घटिरहेको घटनाहरू देखेर सायद रोइराख्नु भएको थियो होला। यूहन्ना पनि दुखित हुनुभएको थियो। अनि त्यसरी नै उहाँ पनि आज त्यो कुराहरू देखेर उहाँ दुखित हुनुहुन्छ, हाम्रो अवस्थालाई देखेर उहाँ दुखित हुनुहुन्छ। अनि आज म जति पनि विश्वास गर्नुभएको छैन, जतिले आफ्नो उद्धारकर्ता मुक्तिदाता भनिकन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, अनि तपाईँहरू यहाँ त्यहाँ भौतारी राख्नुभएको छ मोक्ष अथवा मुक्तिको खोजीमा, म कसरी मुक्ति पाउन सक्छु, यो संसारबाट म कसरी छुटकारा पाउन सक्छु, मेरो पापबाट छुटकारा म कसरी पाउन सक्छु? सबैभन्दा ठुलो रोग संसारमा के हो? तपाईँको पाप हो। पाप क्षमा कहाँ पाइन्छ? केवल येशू ख्रीष्टमा। अनि आज तपाईँ त्यसकै खोजीमा हुनुहुन्छ होला, म कसरी मुक्ति प्राप्त गर्न सक्छु, म कसरी शान्ति पाउन सक्छु? अनि कति मानिसहरू आज त्यो शान्तिलाई, त्यो मुक्तिलाई खोज्दा खोज्दा उनीहरू हैरान भएका छन्। अनि अन्तमा ईश्वरै छैनन् भन्नेहरू पनि छन् होला। कति आफैलाई सिद्धाएका पनि छन् होला, आत्महत्या गरेका छन् होला, हैन? तर म एउटा आज यस ठाउँबाट म यो सन्देश दिन चाहन्छु, यदि तपाईँहरू जतिले सुन्दै हुनुहुन्छ, येशू ख्रीष्टमा जीवन छ अनि उहाँले थकित भएकाहरूलाई, भारी र बोझले दबिएकाहरूलाई, संसारमा एउटा शान्ति खोज्नेहरूलाई उहाँ शान्ति दिन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ। अनि एकचोटि चाखेर हेर्नुहोस्, उहाँको प्रेमलाई बुझेर हेर्नुहोस्, अवश्य त्यो स्वादहरू तपाईँले पाउनुहुनेछ जुन संसारले दिन सक्दैन, जुन शान्ति, जुन सुरक्षा, जुन चाहिँ सन्तुष्ट संसारले दिन सक्दैन, त्यो उहाँले दिन सक्नुहुन्छ तपाईँलाई। म आशा गर्छु आजको प्रवचनबाट तपाईँले आशिष पाउनुभएको छ। अझ तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच हामीलाई पठाउन सक्नुहुन्छ इमेल मार्फत अथवा विभिन्न अरू माध्यमहरू छन्। र सुनिदिनु भएकोमा धेरै धन्यवाद छ। फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।